दर्शकवृन्द, स्वागत छ आज फेरि पनि यहाँहरू सम्पूर्णलाई। आज म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। र आजको भिडियो रहनेछ अहिले जुन बजारमा नेपाल अधिराज्यभरि नै ग्यासको अभाव रहिरहेको छ र जनताले चाहिँ आफ्नो दैनिक उपभोग्य गर्नको लागि होइन, खानपिन होइन, दैनिक जीवन धान्न पनि अहिले धौधौ भइरहेको छ र अहिले धेरै असहज अहिले समस्यामा जनताहरू पीडामा छन्। र सरकारको जवाफ चाहिँ के छ भन्दाखेरि यो सबै हल्ला हुन्, अफवाह हुन्, सबै खाना पकाउने जुन इन्धन जुन ग्यासको चाहिँ अब सबै बजारमा सम्पूर्ण उपलब्ध छ, हरेक पसलमा उपलब्ध छ, हल्लाको पछि नलाग्नुहोस् भनेर जुन नेपाल सरकारबाट आधिकारिक रूपमा त्यो एउटा सूचना आएको छ, यो कतिको जायज छ यो कुरा होइन? आज जनताले चाहिँ आज पसलमा जाँदाखेरि पसलेले ग्यास छैन भन्छन् र जनताहरू लामो घन्टौँ लाइन लगाएर फर्किएर आएका छन् होइन, ग्यास नआएको कारणले गर्दा। तर सरकार भन्छ अफवाह हो, यो सबै कुरा केही पनि होइन, यो सत्य कुरा होइन भन्छन्। र त्यसै बिचको कुराकानी गर्नको निम्ति आज हामी आमासँग कुराकानी गर्नेछौँ, आमालाई स्वागत गर्नेछौँ आजको भिडियोमा, अभियन्ता भगवती गौली आमालाई।
सबैजना नमस्कार यसै च्यानलमा।
अनि आमा, हजुरले देख्नु भएको छ कि छैन अहिले बजारमा ग्यास छ कि छैन, जनताहरू ग्यास नपाएर फर्किरहेको छ कि छैनन्? अनि सरकारले त फेरि भन्छ अहिले ग्यास जति पनि छ है, सिलिन्डर है पसलले पछि छ, हरेकमा छ्यापछ्याप्ती पाइन्छ भन्ने कुराहरू समाचार आइरहेका छन्। यो कालाबजारले लुकाएको हो कि अथवा नेपाल ओइल निगमबाट नआएको हो कि होइन, के हो समस्या? अब यो के हो त, कारण के हो होइन? आम जनता जाँदैछ ग्यास नपाएर फर्किरहेका छन्, रित्तो हात फर्केका छन्। तपाईँलाई कस्तो लाग्छ? सरकारले त भ्रम भन्यो, तपाईँले देख्नुभएको यथार्थ कुरा के हो भनिदिनुहोस्।
मलाई लाग्छ अब सुन्नुहोस् है, हाम्रो आम नागरिकहरू हामीले घन्टीमा ट्याक ट्याक भोट हालेर पठाएका आम नागरिकहरू होइन, हामीले चाहिँ कस्तो दिनमा भोट हालेर पठाएका छौँ ट्याक ट्याक बनाएर के घन्टीमा छ भनेर। अनि एउटा कुरा त राम्रै हो, राम्रै गऱ्यौँ भनेर गरे हो। अर्को कुरा चाहिँ अहिले आएर चाहिँ समस्या निस्क्यो। अहिले आएर चाहिँ प्रधानमन्त्री शक्तिशाली हाम्रा नेपालमा नेपालका प्रधानमन्त्री शक्तिशाली दुईटै भोट ल्याएर एकदम पावरफुल हुनुहुन्छ। तर अहिले आएर चाहिँ हाम्रो चाहिँ नेपाल आयोगले चाहिँ किन ग्यास अब पेट्रोल पनि बढिहाल्यो, 200 भइहाल्यो होइन, डिजल पनि त्यही अनुसारले बढिहाल्यो। अर्को कुरा ग्यासकोमा चाहिँ उपभोक्ताहरूले ग्यास छैन भनेर भन्छन्। हाम्रो ग्यासको लाइन लागेको एक महिना भयो है, हामीले ग्यास लगाएर लाइन लगाएर राखेको, नाम लेखेर राखेको एक महिना भयो। अनि लिन जाँदा छैन, आएकै छैन भन्छ। त्यो रित्तो भाँडो लिएर आउने कि होइन, अनि त्यो त्यहीँ छोड्ने कि रातैभर त्यहीँ लाइनमा बस्ने कि, यो समस्याहरू देखियो। अनि यो समस्याहरू हल कसरी गर्ने, प्रधानमन्त्रीज्यूको सम्बन्धी भिडियो पुग्न म आग्रह गर्दछु, लाइक सेयर गरेर पुर्याउनु होला होइन। तपाईँहरूले आज हामीलाई सहज होला, समस्या नहोला।
ग्यास नपाएको हो भने कारण के हो? अनि यो नेपालको पसलले लुकाएको कालोबजारी गर्न खोजेको हुन् भने तिनलाई कारवाही गर्नु पर्यो नि त। जनता त समस्यामा छन्, जनता त ग्यास नपाएर फर्किएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ? यो सरकार त अफवाह हल्ला मात्र भन्छ।
सरकारले हल्ला भन्नुभएको कुरा भनेर मात्रै त समाधान हुँदैन नि। सरकारले हल्ला हो हल्ला हो भन्नुहुन्छ भने हल्ला भएर मात्रै यसै हल्ला गरेको पागल होला नि त मान्छेहरू, जनताहरू। उपभोक्ताले दिँदैन। अनि पसलभित्र बाहिर हिँड्दा त ग्यास छ भनेर सोद्धा उपभोक्ता त अब जुन चाहिँ साउ अहिले छैन, ग्यास आएको अभाव छ अहिले, अब अर्को महिनामा भनेर फिसाल्छ। नाम त लेखे, सिलिन्डर त तिन चारवटा खाली भयो, तर त्यसमा चाहिँ बच्चाहरूले कतिपय बच्चाहरूले होइन, सुन्नुहोस् है, यो भिडियो मेरो सबै हेर्ने हुने साथीहरू मित्रहरू सबैजना जोडिएकाहरू नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ होला, लाइक सेयर गरेर सब्सक्राइब गरेर प्रधानमन्त्री हाम्रा शक्तिशाली प्रधानमन्त्री अहिले आएको हुनुहुन्छ, दुईटै मत लिएर आउनुभएको प्रधानमन्त्री पुगाइदिने यो भिडियोलाई। उहाँले चाहिँ ध्यान आकर्षण किन हुँदैन यो कुरा? जनता चाहिँ सधैँ भोकै बस्ने हो कि पैसा तिरेर सस्तो महँगो तिरेर खान्छु भन्दा पनि ऋण धन गरेर अनि ग्यास ल्याएर चाहिँ बालबच्चालाई खुवाउँछु। आफू बुढाहरू हुन्छ, कोही सुत्केरी होला अरे होइन, कोही बिरामी होला अरे, सधैँभरि बिरामी भएका चाहिँ अपुङ्ग होला अरे, तिनीलाई खाना पर्दैन। प्रधानमन्त्री तपाईँलाई यो कुराहरू किन अस्थ छैन? यो कुरा त तपाईँले चाहिँ तपाईँ घर त होला, ए फोन पनि गर्न पर्ने, अल्लाह नाम राखिदिए तपाईँ घरमा ग्यास आइपुग्छ होला। तपाईँ जस्ता बच्चा साना नानीहरू है, अनि कति भोके होला नि, तपाईँलाई अलिकति माया लाग्दैन? मानवता छैन तपाईँसँग? अलिअलि त्यो बच्चाहरूलाई चाहिँ खाएर स्कुल जान पाउनु पऱ्यो नि त। सरकारको खाएको होइन नि के अरे, आफ्नो व्यक्तिको खाना पनि किन पाउँदैनन्? सरकारले दिएर होइन खाएर ती बच्चाहरू पढेका ती बच्चाहरूलाई चाहिँ सरकारले पालेको पनि होइन, पाल्नु पनि परेको छैन, दिन पनि दिँदैनन्, गर्दा पनि गर्दैनन्। सरकारको ध्यान आकर्षित छँदै छैन जनताप्रति, गरिबप्रति होइन, मायै छैन। माया भएको भए देखिन्थ्यो नि त, खै त माया देखिएको, खै त माया देखिएको? आज 130-40 दिन भइसकेछ नि, कुनै पनि एउटा चाहिँ राहत नभएपछि अनि जता पनि भत्ताङभुङ्ग सबै कुरा महँगो भएर बढिरहेको छ। कोही कुराहरू महँगो भए पनि पाए पनि छैन भन्छन्। अनि सरकार भन्नुहुन्छ हल्ला यो भ्रम मात्रै हो। तपाईँको लागि भ्रम भएको होला, तर जनताको लागि त समस्या छ, एकदम समस्या, समस्यामाथि समस्या। अब पेट्रोल हेर्नु भने गयो भने लाइन बस्दा 200 रुपियाँ तिर्नुपर्छ, त्यही माथि डिजल त्यस्तै छ, गाडी भाडा तिरेर हिँड्नेहरूलाई होइन, सवारी साधन चल्नेहरूलाई अनि बाइक स्कुटर सवारी साधन घरमा हुनेहरूलाई पनि समस्या भयो नि त, बढ्दै गयो। अहिले यो नेपालमा मात्रै यस्तो महँगो हो कि विदेशमा छैन होला नि त। अब तेल आइरहेछ, ग्यास आइरहेछ, यहाँ किन उपलब्ध हुँदैन? यहाँ किन कालाबजारी भइरहेछ? कालाबजारीले हो कि नेपाल आयोग नियमले चाहिँ लुकाएको हो कि? अनि यसमा चाहिँ छिटोमा छिटो है, म भन्न चाहन्छु होइन, छिटोमा छिटो सरकारको शक्तिशाली प्रधानमन्त्रीज्यूको माननीयको अगाडि पुगोस्। माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म सम्मान साथ भन्दैछु, तपाईँलाई मैले अरू जस्तो मानिस जस्तो नराम्रो कुराहरू बोल्ने, गाली बेइज्जतीहरू कुराहरू बोल्ने, मुख छाड्ने मान्छेहरूले एकदम आदेशमा आएर बोल्छन्, त्यस्तो राम्रो होइन। किनभने त्यो राम्रो राम्रो कुरा राम्रो छ भनौँ न, सुन्नेलाई सुनिहाल्छ, बुझ्ने मान्छेले राम्रै कुरा भने नि बुझ्छ नि। कराएर बेइज्जती बोलेर सरापेर नराम्रो नराम्रो कुरा भनेको होइन। तपाईँको दायित्व हो, कर्तव्य हो। नेपालको जनताले तपाईँलाई माया गरेर होइन, एकदम माया गरेर तपाईँलाई चाहिँ केही गर्न हामीले राहत पाइन्छ कि है, राहत पाइन्छ, विदेश जान पर्दैन कि भनेर कतिपय मान्छेहरू अहिले झन् धेरै सङ्ख्या विदेश जानेमा छन्। यहाँ केही पनि ग्यासै छैन, भएकाले त खान पाएन होइन। विदेश नगएर के गर्नु त? अहिले त बुढाबुढी सानो बच्चा पनि झोलामा हालेर पोको पारेर छोपेर पनि छिपाएर नि विदेशमा गएर काम गरेर खाने बेला भयो। यो नेपालमा केही छैन, न ग्यास भएको दिन्छन्, न काम छ, बेरोजगार छन्, भएका कल कारखाना बन्द, राजा पालाका कल कारखाना छैनन्। के छ र यहाँ? कहाँ पुगे कहाँ? एउटा पनि छैन अहिले त। नौलो भयो नेपाल भन्दा नि, नेपालमा बाँसबारी उहाँ गङ्गालालमाथि बाँसबारीमा छाला कारखाना थियो होइन, गोर्खामा टायर उद्योग थियो, गोर्खाली टायरको उद्योग थियो, जनकपुरमा चुरोट कारखाना थियो होइन, अनि विराटनगरको जुट मिल थियो, कहाँ गयो? गण्डक नवलपरासीमा भृकुटी मण्डल कालो धरती थियो, कहाँ गयो? कहाँ गयो यी? कसले बेच्छ? पुराना झोलेहरूले, पुराना झोले झाम्टेहरू ती त्यहाँदेखिका देश रोहितहरूले खाए पनि अहिले आएको चाहिँ शक्ति सरकारले त बनाउनु न त, अहिले बनाउनुहोस्। तपाईँले हो रहेछ भन्छन्, गरेर देखाउनु न त, हो रहेछ भन्छौँ हामी पनि। हाम्रो पनि छन् आँखा, सुन्ने कान छन्, हेर्ने आँखा छन्, गरेको काममा त राम्रो भनिदिन्छौँ नि त हामी। तपाईँले गरिदिनु। अहिले जनता किन भोकै छन् त? आफ्नो महँगो सस्तो है, अनि ग्यास खाना अनि तिरेर, पैसा तिरेर, ऋण गरेर, कसैसँग मागेर, पैसा सापट गरेर, भोलि तिर्छु भने काम गरेँ भनेर मागेर पनि ग्यासको पाएका छैनन्। किन हो त यो? अनि जन सरकार भन्नुहुन्छ, अनि उहाँबाट यो हल्ला भ्रम मात्रै हो। भ्रम हो कि होइन? तपाईँले एकबार उपभोक्ताहरू अहिले बुझ्नुहोस्, उपभोक्ताहरूको पसलमा गएर हेर्नुहोस्, हो जनताले भ्रम छरेका छन् कि यथार्थ चाहिँ उपभोक्ताले नदिएको छ कि नआएको छ, बुझ्नु न त कुरा एकचोटि। बुझ्नु भयो भने तपाईँले ध्यान लगाउनु पऱ्यो, कहाँ कहाँ के के भयो भने जनताहरू भोकै भन्न सक्दैन नि त। नेपाली हो, नेपाल तपाईँलाई माया लाग्दैन नेपालीको? तपाईँको आमा दिदी बहिनी, तपाईँको बालबच्चा सानो नानी जस्तै यो अरू जनताको नानीहरू भोकै भएको तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? नानीहरू भोकै स्कुल गएको चिउरा खाएर, चिउरा खाएर कति दिन जान्छन् दालमोट खाएर, दालमोट चिउरा होइन, अनि त्यो काँचो कुराहरू चाउचाउ, त्यो राम्रो कुरा हो? त्यो राम्रो कुराहरू खाए जस्तो लाग्छ? जङ्क फुड कुराहरू, चिउरा पनि फुक्का चिउरा, नानीहरूले दाल पकाउनु पाउँदैन, भात पकाउनु पाउँदैन, तरकारी पकाउनु पाउँदैन, आलु भयो भने पकाउनु पाउँदैन, काँचै खान्छन् नानीहरूले, कसरी दिनभरि स्कुल पढ्छन्? पढ्ने पाउने भयो, पाएकाले पनि के नपाउने त पाएनन्, पाएनन्, बेहालत भयो। पढ्न पाएकाहरूले पनि, पढ्न गइरहेका व्यक्तित्व बच्चाहरूले पनि राम्रोसित भएनन्। माननीय प्रधानमन्त्री, यो चाहिँ भएन है, गाह्रो भयो। गाह्रो, यो चाहिँ गाह्रो समस्याहरू होइन देखियो अहिले आएर होइन, ग्यास छैन, उपभोक्ता छैन भन्छ। अनि तपाईँहरू भन्नुहुन्छ वहाँबाट, अनि कहाँबाट भन्नुहुन्छ थाहा छैन हामीलाई। तपाईँहरू ठुलो ठाउँमा बस्नुहुन्छ, बालुवाटार संसद भवन उहाँ बस्नुहुन्छ तपाईँ, सिंहदरबार, अनि त्यहाँबाट चाहिँ भनेर चाहिँ यहाँ जनताले ग्यास पाउँदैनन् नि। तपाईँले एउटा व्यवस्था गर्नु पऱ्यो, ध्यान आकर्षण गर्नु पऱ्यो तपाईँले त्यो कुराको लागि होइन। तपाईँलाई विश्वास गरेर गरेको काममा विश्वासघात नगर्नुहोस्। हामी तपाईँलाई राम्रो तरिकाले, राम्रो मुखले तपाईँलाई एकदम माया गरी इज्जत सम्मान साथ बोल्दैछु म।
होइन, तपाईँलाई मैले नराम्रो कुरा भन्न मिल्दैन, किनभने तपाईँ एउटा माननीय प्रधानमन्त्री देशलाई चलाउँछु भनेर तपाईँको हातमा जिम्मा लगाएको कुरा हो। तपाईँ हातमा जिम्मा लगाएर तपाईँलाई सरकारसँग पुर्याएको जनताले होइनन्। त्यहाँ भोकै भन्नुपर्ने क्या अचम्मको कुरा हो? त्यो जनता आएर भोकै भन्नुपर्ने तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? कहाँ जानुभयो ऊ रवि लामिछानेज्यू, सभापतिज्यू कहाँ जानुभयो? विदेशमा गल्ली गल्लीमा टिकट टाँस्छु भन्नुभएको छ त, अनि विदेश नगई बाध्य भयो त। अब त्यहाँको टिकट टाँसेर म टिकट टाँस्छु, म बाटा बाटामा गल्ली गल्लीमा युरोप, अस्ट्रेलिया, युके, लन्डन, माल्टा होइन, ठुलो ठुलो देश, हङकङ, यो ठुल्ठुला देशमा भन्दा म स्यालेरी अझै थपेर अझै बढी दिन्छु, अझै बढी गरेर हाम्रो नेपालमै त्योभन्दा डब्बल हुने गरेर म अहिले चाहिँ बेरोजगारलाई रोजगार दिन्छु भन्नुभएको। यही असार महिनामा 25-33 हजार, 34 हजार उडेर गए खाडीमा, झोला बोकेर रुँदै गए। आज तपाईँको अलिकति बोली नफेर्नु न, बोली नफेरिदिनु होला। किनभने उहाँले चाहिँ भन्नुभएको पुर्याउनुहुन्छ, कुनै कुरा पनि पुर्याउनुहुन्न, कुनै कुरा पनि पुर्याउनुहुन्न। उहाँ चाहिँ कहाँ इन्डिया जानुभयो, कता कता भेटेर आएको, कसलाई जीवी राईलाई भन्छन् भनेर देखा होइन। अहिले भनेकै समाचारमा हो हल्लाको सुने हो होइन। जीवी राईलाई भेटेर आउनुभयो, रवि लामिछाने गएर उहाँ के अरे उहाँ खै मऱ्यो क्यारो, अनि के अरे सोध्यो भने मऱ्यो क्या थाहा छैन भन्नुहुन्छ, तर अरू मान्छे भन्छन्। अनि अब कसैका पार्टीले कसैले के के भन्छन् थाहा छैन, हामीलाई देखेको र समाचारमा सुनेको। दिल्लीमा गएर कुन होटेलमा कहाँ बसेर अनि जीवी राईलाई भेटेर आउनुभयो सभापतिले भन्नुहुन्छ। अनि के हो यो? के रवि लामिछाने सभापतिले भेटेर आउनुभएको होला त? साँच्चै हो कि भ्रम हो? त्यसो भए ग्यास त भ्रम भयो होइन, मान्छे बौला, जनता बौला र भ्रम भनिदिए। यो कुरा नि जनताले भने हो, भेटेको हो कि नभेटेको, उहाँ पनि मान्छे हो, उहाँ पनि एउटा जनताबाटै उसमा आउनुभएको, सभापतिमा आउनुभएको, कति कुरा कमी कमजोरी होलान् छन्, झुटो कति बोल्नुभयो उहाँले, जनतालाई कसरी उल्लु बनाउनु भयो, जनता कसरी भेडा भयो, ढेब्रा भए, आँधो भए, एकैचोटि चाहिँ ढ्याङ ढ्याङ घन्टीमा भोट हाल्ने भनेर उसाएर चाहिँ कस्तो भयो, गाउँ गाउँमा घर दैलो गर्दा अहिले जनता भोकै हुँदा अलिकति माया लाग्दैन? तपाईँलाई अलिकति ध्यान दिन सोध्न पनि दिमागमा सोध्न पर्ने कुरा हो तपाईँहरूले है। तपाईँले सोध्नुहोस्, अझ पनि सोध्नु टाइम छ। भोकै नराख्नु जनताहरूलाई। आफ्नो पैसा खाए पनि खान पाएनन्, आफ्नै पैसा तिरेर पनि 1000 पाउने ठाउँ 2000 पाउने ठाउँ 2500 3000 हाल्छु भनेर खोज्दा पनि, ऋण खोज्दा माग्दा कसैले सरकार गर्दा नि सानसाना नानी बाबुहरूले भोकै पेट स्कुल जान परे। बिहान 10 बजीदेखिको 4 बजीसम्म कसरी भोकै बस्छन्? तपाईँ सक्नुहुन्छ? यो कुरामा ध्यानमा पुगोस् है। तपाईँको यो कुरा चाहिँ छिटो छिटो एकछिन छानबिन होस्, ध्यान पुगोस्, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ बुझ्न पर्ने कुरा हुन्छ। उहाँबाट हल्ला भयो, हो हल्ला भयो भन्ने संसदमा उसमा बसेर तपाईँहरू ठाउँमा आफ्नो ठाउँमा बसेर यहाँ जनता भएको भएको थाहा छैन। तपाईँले जनताले ल्यायो तपाईँ होइन, जनता तपाईँको परिवारले आफन्तले आफ्नो खानदानले आफ्नो आफन्तले दिदीबहिनी मात्रै ल्यायो तपाईँलाई शक्तिशाली बनाएर जनताले हो नि, जनताको बहुमतले हो नि। जनताले भोकै हुँदा के हेर्नुहुन्छ? के हेर्नुभयो तपाईँले? कहाँ जानुभयो तपाईँको ध्यान? आफ्नो मात्रै पेट मात्रै हाल्ने हो कि जनताले पैसा तिरेर खान पाउने हो? ग्यास कहाँ गयो ग्यास? नेकपाल आर्मीलाई खबरदारी गर्नुहोस्, होइन भने उपभोक्ताहरूले किन दिँदैनन्? किन चाहिँ त्यो खाना पाएको छैन? हामीले किन चाहिँ लाइन भन्नु परेको छ 3 महिनासम्म? यो कुराहरू राम्रो छैन। यो कुरा छिटो छिटो छानबिन गर्नु पर्यो। गरिबलाई मार्न पाइएन, गरिबलाई भोकै राख्न पाइएन। आफ्नो मागेर आफ्नो खाँदा पनि दुःख भएन होइन। अरूलाई त सुखमा चाहिँ मरे मरे, अरू भएका नि किन मरेको यसरी? पैसावाला मान्छे नि त खाना पाउनु पर्यो नि त। तपाईँले किन यो आपत्तिको बेपत्ते गराएर छोडिदिनु भएको? त्यो त राम्रो होइन नि। म यो भिडियोमा तपाईँलाई यो भन्न चाहन्छु, छिटोमा छिटो सरकारसँग यो कुरा पुगोस्, सेयर गरेर, लाइक गरेर, सेयर सब्सक्राइब गरेर, अनि फेरि म तपाईँलाई आउँदो दिनमा अर्को भिडियो बनाउन चाहन्छु। सबै कुरा यो भिडियोमा राख्दछु। फेरि पनि म बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद आमा, धेरै धेरै यहाँले सरकारको प्रति केही कुराहरू राख्नुभयो होइन। अहिले जुन समस्या भइरहेको छ, आम जनताहरू समस्या पीडामा हुनुहुन्छ, त्यसको बारेमा आवाज उठाउनु भयो। र यो भिडियो यहाँ जतिजनाले हेरिरहनु भएको छ, यहाँहरू कमेन्ट गर्नुहोस्, यहाँलाई कस्तो लाग्छ यी कुराहरू होइन। सरकारले भनिरहेको छ कि बजारमा प्रशस्त मात्रामा ग्यास छन् होइन, केही कुराको अभाव छैन, यो सबै हल्ला हो, यो मिडियामा यो सामाजिक सञ्जालमा हल्ला हो भन्ने कुराहरू छन्। तर वास्तविक जीवनमा आज हामीले नै देखेको कुराहरू आज हाम्रै अब घरमा पनि आज छैनन् ग्यासका होइन, सिलिन्डरहरू छैनन् होइन, हामी खाना पकाउन पनि अभाव भइरहेको छ। यो सत्य कुरालाई पनि सरकारले आज भ्रम हो भनिरहेको छ। यो कुराहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई यहाँले लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।